तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामीहरू देश विदेशको अपडेट्स लिएर हजुरहरूसँग भेट्न आइसकेको छौँ। यो अपडेट्सहरू लिएर आइसकेको छौँ। हजुरको बिहानीलाई विशेष बनाउनको लागि कार्यक्रममा स्वागत गर्दछु म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
नमस्कार, मेरो नाम हो पवन आचार्य र तपाईँलाई प्रियाले जस्तै एकदम चिसो चिसो स्वागत गर्न चाहन्छु। गर्मीको मौसम छ र यो कार्यक्रम तपाईँले आइतबारदेखि शुक्रबारसम्म 8 बजेपछि हेर्दै आउनुभएको छ र तपाईँ संसारभरबाट यो कार्यक्रम हेर्न सक्नुहुन्छ र यसका लागि तपाईँले www.kantipurtv.com login गर्नुभयो भने गुड मर्निङ नेपालदेखि लिएर अनेक सबै कार्यक्रमहरू पनि हेर्न पाउनुहुनेछ।
र आजको मितिको पनि कुरा गरौँ, 2082 साल असार 2 गतेको दिन रहेको छ भने जुन 16 2025 मन्डे सोमबारको दिन छ। र आजको तिथिको कुरा गर्दाखेरि असार कृष्ण पञ्चमी तिथि रहेको छ। र आजको बिहानीको सुरुवात हिजोको दिनलाई पनि रिफ्लेक्ट गर्दै सुरु गरौँदा हिजोको दिन Sunday start of the week कस्तो रह्यो?
मेरो त अब सन्डे चाहिँ हिजो के हो भने मेरो अङ्ग्रेजीको कोटा सकियो कि अब होइन।
ओहो,
हिजो हाम्रो चाहिँ टिएनईको बारेमा कुराकानी गरेको थियौँ, अब त्यही भएर सालवाडोरसँग अब अङ्ग्रेजी कुरा त्यो जोक्स पार्ट आइल्स जस्तो दिए जस्तो पनि भयो।
या ब्रिटिस काउन्सिल यहाँ आइएल्स टेस्ट स्पिकिङ test भयो जस्तो छ। ओ
त्योभन्दा बाहेक अरू चाहिँ अब आइतबार भनेको छुट्टै रमाइलो लाग्छ कि मलाई चाहिँ।
ओ ओ ओ मलाई चाहिँ दाइ आइतबार भनेपछि मेरो चाहिँ एक्चुअली मेरो हलिडे चाहिँ आइतबार हुन्छ।
शुक्रबार र आइतबार चाहिँ अलि रमाइलो हुन्छ कि। प्रिया कस्तो भयो खासमा? ए
म शनिबार चाहिँ छुट्टी लिँदिनँ। म शनिबार चाहिँ मेरो चाहिँ अरू पनि कामहरू हुन्छ। सो नर्मली मान्छेहरूको स्याटरडेको रुटिन जे हुन्छ, मेरो चाहिँ सन्डे त्यो रुटिन हुन्छ, हल्का लाइट हुन्छ।
ए
तर त्यो भनिराख्दा नि हिजो 3वटा मिटिङ गरेर भ्याएँ भनेपछि हामी जस्तो प्रडक्टिभ मान्छेहरूलाई चाहिँ मिटिङ राख्ने, क्यालेन्डर प्लान गर्ने, मलाई चाहिँ दाइ गुगल क्यालेन्डर एकदम मनपर्छ। अनि गुगल क्यालेन्डरमा चाहिँ कसैसँग मैले मिटिङ राखेँ अरे या म कसैलाई भेट्दैछु भने चाहिँ म पहिला नै त्यो चाहिँ क्यालेन्डरमा राख्छु। अनि त्यो मान्छेलाई पनि त्यो क्यालेन्डर उनीहरूको पनि क्यालेन्डरमा गएर अलिक thanks to technology उहाँहरूको पनि क्यालेन्डरमा जान्छ क्या। अनि त्यो हुन्छ नि सानै मिटिङ होला, 15 मिनटकै होला, 20 मिनटको पनि होला, त्यसले चाहिँ अलिकति प्लानिङ विकलाई अलिक प्लान गर्न चाहिँ सजिलो गर्दो रहेछ। सो म चाहिँ टेक्नोलोजीको युज गरेर चाहिँ गुगल क्यालेन्डरमा टक्क आफ्नो दिनको हिजोबाट चाहिँ सुरुवात गरेँ। र मैले हिजो नै अब सन्डे चाहिँ अब हप्ताभरि के के छ त let's plan भनेर गर्दाखेरि त क्यालेन्डर फुल भइसकेको छ हप्ताभरिको पनि। So that is how I started my Sunday. Productive बनाएर प्रडक्टिभ बनाउनको लागि क्यालेन्डर प्लान गरेर मल्टिटास्किङ गर्दै चाहिँ सुरु गर्नु पर्ला जस्तो छ। र सोमबारको बिहानी गुड मर्निङमा चाहिँ हजुरको साथसँग छ। So hopefully looking forward for a nice week.
अवश्य पनि प्रियाको जस्तो हुन्छ नि त्यो अब विकलाई प्लान गर्ने चाहिँ हाम्रा नीति निर्माताहरू अथवा जो चाहिँ हुन्छ नि सरकारी डाडु पन्यु लिएर बसेका छन् उहाँहरूले चाहिँ गर्दै आए कति राम्रो हुन्थ्यो होला।
हो हो
प्रदेशकै बजेट चाहिँ असार 1 गते ल्याउनु पर्ने संवैधानिक बाध्यता थियो। हिजो कुनै कुनै प्रदेशमा मध्यरात चाहिँ 12 बज्नुभन्दा अगाडिसम्म चाहिँ उहाँहरू बल्ल चाहिँ त्यो कुरा मिलाउन लागिरहनु भएको थियो। त्यो प्लानिङ चाहिँ पहिल्यै गरिदिएको भए सायद सजिलो हुन्थ्यो होइन।
हो, सायद त्यही भएर त्यो प्लानिङले हामीलाई डेडलाइन पनि दिन्छ, एक्जिक्युसन गर्न पनि मान्छ। तर जनताहरूबाट नै दाइ धेरै चिजको सल्युसन निस्किन्छ कि जनतालाई देखेर नै काम गर्छु भन्यो भने पनि काम गर्न सकिन्छ डेडलाइनमा। तर नगरेकै कारणले गर्दाखेरि पनि कहिलेकाहीँ समस्या आउँछ। तर त्यसको बारेमा विस्तृत छलफल पनि गर्नुपर्छ किन आउँछ पनि भनेर।
पछि गरौँ न।
तर यो आइराख्ने खबरमा चाहिँ बिहानको ऊर्जा चाहिँ सुरु गर्नको लागि पक्कै पनि खेलसँग जोडेको खबरले हामीलाई थप ऊर्जा दिन्छ। गर्मी जेसुकै होस्, चिसो होस्, जेसुकै मौसम भयो भने खेलले कतै न कतै हामीलाई राहत दिएर हुन्छ। र राहतकै कुरा गर्ने हो भने नेपालमा विभिन्न हामीले नेपालको दाइ फुटबलको क्रिकेटको कुरा गर्ने नेपालको रिप्रेजेन्टेसन स्ट्रङ बनिरहेको छ। इन्टरनेसनल नेपालको अब गेम्सहरू बढिराख्दाखेरि टिम्सहरू पनि को खेल्ने कसरी खेल्ने निर्धारित भइराख्दाखेरि अब चर्चा गरौँ दाइ साफको पनि। साफ महिला च्याम्पियनसिपको चाहिँ दाइ लागि चाहिँ अब खेलाडीहरू छनौट गरेर चाहिँ फाइनल गरिसकेको छ।
यो अन्डर 20को गेम हो। आगामी असार 27 गतेदेखि साउन 6 गतेसम्म हुने भनेर चाहिँ तय भएको छ। बङ्गलादेशमा हुँदैछ र अन्डर 20 टिममा चाहिँ पहिला 40 जना खेलाडीहरूलाई चाहिँ बन्द प्रशिक्षणमा राखिएको थियो।
हो
त्यसमध्येबाट चाहिँ प्रशिक्षक यम प्रसाद गुरुङले दोस्रो चरणको बन्द प्रशिक्षणबाट 10 खेलाडीलाई हटाएर 30 जना खेलाडीलाई चाहिँ अहिले चाहिँ राख्नु भएको छ।
हो
र अब 10 जना खेलाडीहरू जुन जुन हटेका थिए उहाँहरूमध्ये चाहिँ अमिता भुल, सुनिता विक, सुनिता सुनार, प्रतिमा शर्मा, मरिना लामा, अवानी राजेश्वरी, गायत्री मल्ल, रोजिता विष्ट, सविता मण्डल र सङ्गीता अधिकारी चाहिँ टिमबाट बाहिरिनु भएको छ। अब 30 जनाको टोली मात्रै रहनेछ अब।
हो दाइ, त्यसै गरेर अब हामीले चाहिँ को को चाहिँ रहने छ त टिममा भनेर भनिराख्दाखेरि चाहिँ नेपालको छनौट खेलाडीमा चाहिँ अनिसा राई, अस्मिता गुरुङ, वर्षा ओली, भावना परियार, बिर्सना चौधरी, गङ्गा रोकया, जुमा विश्वकर्मा, जुना तामाङ, लीला जोशी, मनिषा सेन, माया मास्के, मिना देउवा र कविता गुरुङ छ भने त्यसै गरेर चाहिँ दाइ करुणा बुढाथोकी, कुसुम खतिवडा, लीला चन्द, पूर्णिमा राई, पुनम चेम्जोङ, सजिना स्याङत्याङ, समीक्षा मगर, सनिमा मायालो, सरिता कुमारी नाथ, सेमाहिङ्गा लिम्बू, सेनु परियार, सिमरन राई, सीता रोकया, सुजाता तामाङ, सुक्रिया मिया, सुशीला केसी र रूपा लिम्बू परेका छन्।
र तपाईँले तस्बिरमा अघि देख्नुभयो कि त्यहाँ चाहिँ अब नेसनल टिमका चाहिँ खेलाडीहरू पनि देखाएको थियो, यिनीहरूले के हावा तस्बिर देखाएछ भनेर तपाईँले भन्नु होला होइन।
ओ
यो खासमा के हो भने अस्ति मात्रै चाहिँ फ्रेन्डली म्याच भएको थियो अन्डर 20 र नेपालको महिला नेसनल टिम बिचको, त्यो चाहिँ अन्डर 20 टिममा पोटेन्सियल कति छ भनेर टेस्ट गर्नका लागि पनि भएको थियो। र फेरि याद गर्नुपर्ने कुरा के हो भने हाम्रो नेसनल टिम जो महिला टिम छ उसले चाहिँ उज्बेकिस्तानमा लागेको एसियन कप क्वालिफायर खेल्दैछ र त्यसको तयारीका लागि पनि अब अहिले चाहिँ यो फ्रेन्डली म्याच खेलेको अन्डर 20 र नेसनल टिम सिनियर टोली बिच, र हाम्रो अन्डर 20ले त अब बङ्गलादेशमा U20को साफ च्याम्पियनसिप खेल्दैछ होइन।
ओ ओ
र फेरि महिला फुटबलमा चाहिँ प्रिया नेपालले राम्रो प्रदर्शन गरिरहेको छ र त्यही प्रदर्शनका आधारमा पनि साफले चाहिँ यो वर्षदेखि चाहिँ उमेर समूहका खेलहरू पनि बढी गराएको छ क्या।
हो
त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो लागि राम्रो अवसर हो र त्यो अवसरलाई चाहिँ छोप्नुपर्छ भन्ने नै हो कि
पक्कै पनि दाइ, र छनौट नहुन सकेको खेलाडीहरूले पनि निराशा हुनु पर्दैन, किनभने अवसर सबैको लागि आउँछ। कम्पिटिसन टाइट छ, नेपालको फुटबल जसरी अघि बढिरहेको छ त्यसले कम्पिटिसन पनि एकदम बढाइरहेको छ। तर यो कम्पिटिसनमा आफ्नो नाम परेन भनेर चाहिँ निराश हुनुको सट्टा अब अझै बेटर कसरी गर्न सकिन्छ, नेक्स्ट इयरको तयारी कसरी गर्न सकिन्छ या आगामी आउने खेलहरूमा चाहिँ कसरी चाहिँ आफ्नो प्लेस र पोजिसन बनाउन सकिन्छतिर पनि हामीले चाहिँ मोटिभेटली भएर चाहिँ कम्पिटिसनमा चाहिँ यसलाई हेल्दी तरिकाले लियो भने that is what is the sportsman स्पिरिटको हामी कुरा गर्छौँ, ओर एज स्पोर्ट्स वुमेन स्पिरिटको पनि कुरा गर्छौँ दाइ। त्यो स्पिरिट चाहिँ हुनुपर्छ, किनकि कहिलेकाहीँ चाहिँ छनौट भइरहेको व्यक्तिमा जो छनौट हुन सक्दैन त्यो छनौट नहुन सक्नेको मनमा धेरै तितापनहरू पनि आइरहन्छ, तर त्यसले हामीलाई अपर्च्युनिटी दिन्छ कि हामी कसरी अझै बेटर गर्नको लागि र बेटर गर्नुपर्छ भन्ने हाम्रो अनुरोध त्यो जो खेलाडीहरू चुज हुन सकेनन् र जो खेलाडीहरू चुज भएन परिसकेको छन्, नेपाललाई साफमा रिप्रेजेन्ट गर्दैछन्, उहाँलाई हामीले अहिलेदेखि नै बधाई पक्कै पनि दिनुपर्छ।
चाहिन्छ। 10 जना खेलाडी पर्नु। र साफमा यो पटक चाहिँ अन्डर 20 साफ महिला च्याम्पियनसिपमा 4वटा टिम मात्रै सहभागी हुन्छन् प्रिया, जस्तो नेपाल, बङ्गलादेश, श्रीलङ्का र भुटान।
हो, यस,
र उहाँहरू बिच यो 4वटा टोली बिच डबल राउन्ड रोबिन लिगका आधारमा खेल हुन्छ र उहाँ हरेकले दुई दुई पटक खेल्नुपर्नेछ एक आपससँग। र त्यो सकिसकेपछि चाहिँ लिगको टेबलमा जो चाहिँ फर्स्ट हुन्छ अथवा शीर्ष स्थानमा छ उसलाई च्याम्पियन घोषणा गरिन्छ क्या यसपालि।
पक्कै पनि दाइ। र यही घोषणा गरिसकेपछि साफको सँगसँगैको अपडेट सँगसँगै अब अर्को जसले नेपालको हरेकको मनलाई एकदमै नै उत्साहले भर्छ नेपाली क्रिकेट। र नेपाली क्रिकेटको कुरा गरिराख्दाखेरि चाहिँ नेपाली टिम अहिले नेपालमा छैनन्, उहाँहरू आफ्नो तयारीको लागि खेलहरूको लागि युके स्कटल्यान्डमा छन्। र दाइ अब टिम चर्चा गर्नुपर्छ जहाँ चाहिँ 3 दशीय T20को चाहिँ श्रृङ्खला जुन छ विश्वकप छनौटमा चाहिँ छनौटको लागि चाहिँ नेपालको तयारी एकदमै मजबुत तरिकाले सुरु भइसकेको छ।
र चाहिँ नेपालले यतिखेर पोहोर चाहिँ अब सेन्ट भिन्सेन्टमा T20 world कपमा आजको दिन सायद बङ्गलादेशसँग खेलिरहेको थियो होला होइन।
हो हो,
अब हामी आशा गर्छौँ कि अब यो पटक पनि हामी वर्ल्ड कपलाई क्वालिफाई हुन्छौँ र फेरि त्यो यदि हामी यो पटकलाई पनि वर्ल्ड कपको क्वालिफाइङ भयो भने हामी लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक T20 world cup खेल्ने टोली बन्छौँ।
पक्कै नि।
र त्यसको तयारीको लागि अहिले प्रियाले भने जस्तो नेपाल अहिले स्कटल्यान्डमा छ। WCL 2मा नेपालले 4 खेलमध्ये 3 खेल जितेर शानदार सुरुवात गरिसकेको छ। र T20 अब यो त्रिकोणात्मक सिरिज जुन छ नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड बिचको त्यो ट्रायङ्गुलर सिरिज T20 series, यसमा पनि नेपालको उत्कृष्ट प्रदर्शन होस् भन्ने हामीले कामना गर्ने हो, किनभने हिजोबाट सुरु भइसकेको छ।
हो हो
नेदरल्यान्ड र स्कटल्यान्ड हिजो प्रतिस्पर्धा गरेका थिए, स्कटल्यान्डले बाजी मारेको छ नेदरल्यान्ड्स विरुद्ध। अब आज चाहिँ नेपालको पालो हो नि होइन।
हो दाइ, नेपालको चाहिँ नेदरल्यान्ड्स विरुद्ध चाहिँ खेलको प्रतियोगिता सुरु गर्ने गरिएको छ। तीन टोलीले चाहिँ डबल राउन्ड रबिनमा नै एकअर्कासँग चाहिँ प्रतिस्पर्धा गर्नेछन् र सर्वाधिक अङ्क बटुल्ने टोली विजेता बन्ने पनि छन् दाइ। अक्टोबर 8 देखि 16-17 गतेसम्म चाहिँ ओमानमा एसिया इस्ट एसिया पेसिफिक क्षेत्रको विश्वकप छनौट पनि हुँदैछ। नेपाल सहित Oman, UAE, Japan, Kuwait, Malaysia, Papua New Guinea, Qatar, सामोले जस्ता यस समूहहरू चाहिँ यस छनौटमा चाहिँ प्रतिस्पर्धा गर्नेछन् र शीर्ष स्थानमा शीर्ष 3 टोली चाहिँ जो अर्को वर्ष चाहिँ भारत श्रीलङ्कामा हुने चाहिँ 20 विश्वकपमा पनि छनौट हुनेछन् दाइ। यो छनौटको खेलहरूको लागि नेपालको लागि अहिले एकदम महत्त्वपूर्ण समय पनि रहिरहेको छ र लिगको तयारी र खेलहरूमा चाहिँ नेपाल अहिले चाहिँ एकदमै एक्टिभली लागिरहेको छ दाइ।
र अहिले नेपाल स्कटल्यान्डमा भ्रमण छ, ग्लासगोमा खेलहरू भइरहेका छन्। र एउटा कुरा चाहिँ के भन्छ, नेपाली दर्शकहरू जहाँ पुग्छन् चाहिँ त्यहाँ चाहिँ नेपाली टिम भएको ठाउँमा दर्शक जसरी नै पुग्छन्।
हो
र यो पटक चाहिँ के हो भने स्कटल्यान्डमा चाहिँ जस्तो अस्तिको चाहिँ हामीले जुन WCL हेऱ्यौँ नि, त्यो चाहिँ आइसिसीको टिभीबाट लाइभ आएको थियो।
हो
र अहिले चाहिँ त्यहाँ के भएको छ भन्दाखेरि कि अहिले स्कटल्यान्ड क्रिकेटले चाहिँ त्यो आयोजना गरेको T20 series अहिले त्यसको टिकट पनि महँगो र त्यहाँ चाहिँ अनि लाइभ स्ट्रिमिङ हेर्नलाई पनि महँगो भयो भनेर चाहिँ नेपाली दर्शकहरूले चाहिँ गुनासो गरिरहेको अवस्था रहेको छ होइन।
महँगो हो
अब लगभग यसो हेर्ने हो भने बेलायत क्षेत्रमा चाहिँ टेलिभिजन र लाइभ स्ट्रिमिङबाट हेर्न महँगो परेको र T20 एउटा खेलका लागि पनि झन् 8.9 पाउन्ड चाहिँ तिर्नुपर्ने अवस्था रहेछ।
हो हो दाइ,
त्यस कारणले गर्दाखेरि नेपाली दर्शकहरूले चाहिँ महँगो भयो, हामी नेपालको खेल हेर्न चाहन्छौँ तर त्यो अवस्था रहेन र आफ्नो देशले चाहिँ खेलेका खेलहरू हेर्न पाउनबाट चाहिँ वञ्चित भयो कि भन्ने कुरा रहेको छ होइन। र आफ्नो देशको टोलीले 4 खेलका लागि झनै झनै 27 पाउन्ड चाहिँ खर्च गर्नुपर्ने रहेछ कि नेपालीहरूलाई होइन।
हो पक्कै पनि दाइ, हो दाइ। अनि त्यो भनेको 8 पाउन्डै भनेको लगभग 1700-1600 आजको रेटमा हेर्ने हो भने 1600 नेपाली जति पर्छ भनेपछि अब त्यही हामीले चाहिँ 28 पाउन्ड जति हुन्छ, 29 पाउन्डसम्म पनि कहिलेकाहीँ चाहिँ 40 पाउन्डसम्म पनि खेल हेरिकन पुग्छन् भनेर रकम पुगाइसकेपछि चाहिँ यसले गर्दाखेरि चाहिँ खेल हेर्न त्यति महत्त्वपूर्ण छ। हामी एक तरिका चाहिँ स्पोर्ट्सको एक्सेसको कुरा गर्छौँ, स्पोर्ट्सको सेलिब्रेसनको कुरा गरेर आउँछौँ, तर त्यही ठाउँमा चाहिँ दर्शकहरूको लागि यति महँगो बनाउँदा I think त्यहाँ पनि अर्गनाइजर्सहरूलाई थाहा भइसक्यो नेपाली फ्यानहरू आउँछन्, एकदमै राम्रो क्राउड लिएर आउँछन्। अरू बेला क्राउड ल्याउन गाह्रो, तर नेपालको खेल नेपाली टिम छ भनेपछि क्राउड आइहाल्छ कम्पेयर टु इभन स्कटल्यान्ड र नेदरल्यान्ड्सको सपोर्ट भन्दा पनि।
क्राउड आइहाल्छ।
सो त्यसलाई पनि अहिले चाहिँ असुन्ने समय पनि सोच्या होला। वेल एक ठाउँमा यस नेपाली दर्शकहरूको क्रेज टुवर्ड्स नेपाली क्रिकेट एकदमै छ र, तर त्यो भनिराख्दाखेरि चाहिँ सहुलियतको पनि त कुरा आउँछ नि होइन। Game should be for everybody, हामीले त्यसलाई सेलिब्रेटै गरेर आउँछ नि। खेलाडीहरू दुई टिमहरू पो सेलिब्रेट गरेर त्यहाँ कम्पिटिसन गरेर आउँछ, तर दर्शकहरू त त्यहाँ लाइफलाई सेलिब्रेट गर्नलाई, स्पोर्ट्सलाई सेलिब्रेट गर्न गइरहेको हुन्छ। तर स्पोर्ट्स चाहिँ यति महँगो भइसकेपछि चाहिँ दाइ लिटरली यसले चाहिँ गाह्रो पनि बनाउँछ। तर यो भनिराख्दा अब अर्को एक्सेस भनेर लाइभ स्ट्रिमिङ हो दाइ, लाइभ स्ट्रिमिङ पनि महँगो बनाइरहेको छ। यस्तो खाले निर्णयहरूले चाहिँ कतै न कतै स्पोर्ट्सको वर्ल्डमा चाहिँ जुन सेलिब्रेसनको हामीले कुरा गरिरहेको छौँ त्यसलाई चाहिँ अलिकति असहज हुन्छ। महँगो पनि हुनुपर्छ तर यति धेरै पनि हुनु पर्दैन भन्ने कुरा चाहिँ झल्किरहेको छ दाइ।
र फेरि यस्तो पनि हो, अब यदि त हुन्छ नि, अब त्यहाँ स्कटल्यान्ड क्रिकेटलाई पैसा उठाउनु पर्ने रहेछ भने पनि अब त्यो चाहिँ खर्चको जोहो गर्ने हिसाबले चाहिँ ठिकै होला होइन।
हो
नभए जहाँ जस्तो धेरै फ्यान फलोइङ आएको खेल हेर्दाखेरि जुन मजा आउँछ नि होइन, त्यो त इम्प्टी स्टेडियममा अथवा त्यो ग्राउन्डमा हेर्नुभन्दा त खेल हुनुभन्दा त भरिभराउ दर्शकले भरिभराउ भएर मजा आउँछ।
मोटिभेटेड पनि हुन्छ नि दाइ। Money is an incentive or a factor, हामी खेल गरेर हेर्ने कि नखेल्ने भनेर। तर मनी नै यति एक्सपेन्सिभ भइसकेपछि हामी खासै मोटिभेटेड नहुन सक्ला, न्युज आइहाल्छ हेरिहाल्छु भन्ने नै हुन्छ। तर नेपाली दर्शकलाई न्युजले हुँदैन, नेपाली दर्शकलाई गएर हेर्नै पर्छ। हाम्रो मायालाई चाहिँ I think पैसाले पनि तुलना गर्न सकिँदैन। महँगो भएर असहजता जताए पनि अब आजको खेलमा कति भिड हुन्छले यो प्राइजले नेपाली दर्शकलाई इम्प्याक्ट गरेको छ कि छैन दाइ, त्यो आज थाहा हुन्छ।
र फेरि नेपाली दर्शकहरू मात्रै होइन, संसारभरका दर्शकलाई चाहिँ 12औं खेलाडी भन्ने गरिन्छ क्या यो फुटबल क्रिकेटमा नि।
हो
त्यस कारणले गर्दाखेरि अब 12औं खेलाडीको उपस्थिति चाहिँ रहन्छ। र 12औं खेलाडीहरूको उपस्थिति कुराकानी गर्दाखेरि अहिले फेरि ठुलो फुटबलको एउटा चाहिँ मेला जस्तो छ भइरहेको छ अमेरिकामा, त्यो चाहिँ फिफा क्लब वर्ल्ड कप हो।
हो
तर त्यहाँ दर्शकहरूको सहभागिता त्यहाँ पनि हुन सकेन भन्ने कुरा आएको छ।
हो
टिकटलाई सस्तो बनाएको अब कुरा पनि आएको छ।
हो
र अर्को एउटा चाहिँ गजब हिजो के भयो भने बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिखले चाहिँ अहिलेसम्मको हुन्छ नि फिफा क्लब वर्ल्ड कपमा सबैभन्दा हाइएस्ट अन्तरले चाहिँ जितेको छ। र उसले न्युजिल्यान्डको अकल्यान्ड सिटी क्लबलाई 10-0 अन्तरले हराएको छ, 10 गोलले हराएको छ।
शून्यले 10-0। मैले त एपिएफको गेम हो कि जस्तो फिल भएको क्या। हाम्रो नेपालमा जब लोकल गेम्सहरू नेसनल गेम्सहरू हुन्छ, मलाई त्यो 10को सुन्न यहाँको सुन्ने बानी भइरहँदाखेरि मलाई इन्टरनेसनल गेममा 10-0 हुन्छ भन्दाखेरि त जित्नेको त चर्चा हुन्छ इतिहास बनाउन, हार्नेको चाहिँ कसरी इतिहास बन्छ भन्ने कुरा पनि हाइलाइट हुन्छ। तर पक्कै पनि क्लब विश्वकपको इतिहासमा नै अहिलेसम्मको यो चाहिँ फराकिलो अन्तरको जित पनि रहेको छ।
यो अन्तर
र यो चाहिँ भिन्सेन्ट कम्पनीको नेतृत्वमा रहेको चाहिँ बायर्नले चाहिँ पूर्ण रूपमा चाहिँ खेलमा चाहिँ नियन्त्रण पनि बनाउन सफल भएको थियो। र जमाल मुसेले दाइ ह्याट्रिक हाल्न सफल भएका थिए र थोमस मुलरले चाहिँ दाइ 2 गोल पनि थिएन र क्लबबाट चाहिँ बिदाईको तयारमा गरिरहेको मुलरको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट गेम पनि हुन पुगेको थियो दाइ, किनकि यो गोल उहाँले गरिराख्दाखेरि चाहिँ लगभग लगभग आफ्नो सकिने यात्रा, फुटबलको यात्रा सकिराख्दाखेरि चाहिँ यो गीत गोल दिनु भनेको चाहिँ एकदमै सुखद हो उहाँको जर्नीको लागि पनि।
ल, र अघि प्रियाले भने जस्तो यो फिफा क्लब विश्वकपको इतिहासकै सबभन्दा धेरै फराकिलो अन्तरको हार बेहोरेको छ अकल्यान्ड सिटीले। र यो चाहिँ सन् 2022मा योभन्दा अगाडि भएको चाहिँ के रहेछ भने अल हिलालले अल जजिरा विरुद्ध गरेको 6-1 गोलको जुन अन्तर थियो जित, त्योलाई चाहिँ अहिले उछिन्यो यो अब बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिखले र अहिलेसम्मकै ठुलो अन्तरको कीर्तिमान बनाएको छ। र यो समूह सीमा जहाँ बायर्न र अकल्यान्ड सिटी छन् त्यसमा चाहिँ बोका जुनियर्स भन्ने बित्तिकै हामी अर्जेन्टिनाको नाम आइहाल्छ होइन, र रहेको छ भने अनि पोर्चुगलको क्लब चाहिँ बेनफिका पनि रहेको छ।
हो
र आजै बिहान मात्रै अर्को एउटा खेल पनि भयो होइन।
हो हो दाइ, अर्को खेल पनि भयो पिएसजी र एल्टीको बिचमा। पिएसजीले फेरि एकदमै राम्रो जित निकाल्न सफल भयो। युरोपियन च्याम्पियनको क्राउन जुन पिएसजीले पाएको थियो उसले चाहिँ पास्ट अटलान्टिको म्याड्रिडलाई चाहिँ दाइ एकदमै राम्ररी नै 4-0 को जित निकाल्न सफल भएको छ फिफा वर्ल्ड कप क्याम्पेनमा नै। यसले चाहिँ एकदमै डोमिनेट पनि गरेको खेललाई र दाइ क्राउडको पनि यो पिएसजीको यो अर्को खेल किन पनि इम्पोर्टेन्ट थियो भने क्राउड पनि दाइ चर्चा गर्नुपर्नेछ। 80,619 को स्ट्रङ क्राउड उपस्थिति रहेको थियो र अगाडिको जुन 15 मिनट थियो दाइ, त्यो अगाडिको 15 मिनट चाहिँ 80% क्राउड नै लास्टै एक्टिभ र एकदमै हाइपर भएको कारणले गर्दाखेरि पनि दाइ पिएसजीको गेम भनेर चाहिँ क्राउडले चाहिँ प्रुभ गरेको पनि थियो दाइ। क्राउड पनि एकदमै ह्युज उपस्थिति रहेको थियो हिजोको खेलमा।
र फेरि अब यो पटकबाट फिफाले यो क्लब विश्वकपको चाहिँ अब फर्मेट पनि चेन्ज गरेको छ, 32वटा टिम राखेको छ होइन।
हो
त्यस कारणले गर्दाखेरि पनि अब योभन्दा अगाडि चाहिँ लामो समयसम्म जहाँ भएको त्यहाँ रियल मड्रिडले 5 पटक जितेको थियो र डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी हो।
हो
अब तर अब यो अर्कै फर्मेटमा आइसकेपछि अब त्यसलाई काउन्ट गर्ने कि नगर्ने भन्ने पनि आएको छ कि फेरि होइन
हो पक्कै पनि दाइ। र हिजो यो पिएसजीको गेममा अर्को एकदमै चर्चा भएको कुरा चाहिँ के पनि हो, जुन खेलसँग नभइकन खेलको टेम्परेचरसँग पनि हो दाइ। हिजो चाहिँ जुन गर्मी भएको थियो त्यो चाहिँ 31 डिग्री सेल्सियससम्म पुगेको कारणले गर्दाखेरि चाहिँ अब 2026 को जुन हामीले तयारी गर्दैछौँ विश्वकप वर्ल्ड कपमा नि, त्यसमा पनि यही समयतिर हुने कारणले गर्दाखेरि पनि कसरी चाहिँ यसले इम्प्याक्ट गर्न सक्छ भन्ने चर्चा पनि आइराख्दाखेरि चाहिँ हिजोको जुन जुन लोकल टाइममा खेल भएको थियो त्यसले चाहिँ गर्मीको कारणले गर्दाखेरि चाहिँ बेसिकली चाहिँ के कुरामा कुरा चाहिँ हाइलाइट गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ डेन्जरस टेम्परेचरमा चाहिँ यसरी खेल्दाखेरि चाहिँ खेलाडी र दर्शकहरूलाई चाहिँ कसरी इम्प्याक्ट गर्ने पनि अर्को मेन टकिङ पोइन्ट पनि भएको थियो दाइ पिएसजीको खेलमा, जहाँ खेलको कुरा गर्छौँ, आउने दर्शकको कुरा गर्छौँ, तर यहाँ पनि दाइ यो टेम्परेचर, राइजिङ टेम्परेचरले चाहिँ कसैलाई पनि छोडेको चाहिँ छैन।
वर्ल्ड कपको। र हामी कहाँ फेरि योभन्दा अगाडि चाहिँ 10 मिनटको कुलिङ ब्रेक लिएर फुटबल भएका वर्ल्ड कप भएका पनि कुराहरू पनि छन्। अब त्यतातिर चाहिँ अब यो गर्मी प्रचण्ड जुन बढिरहेको छ यो चाहिँ अब ग्लोबल वार्मिङको एउटा इफेक्ट पनि होला होइन। र फेरि अब नयाँ नयाँ चाहिँ परिस्थिति आइसकेपछि त्यसलाई परिस्थितिलाई कसरी मिलाउने भन्ने बारेमा फेरि फिफाले निर्णय गर्ला, किनभने हामी कहाँ त कुलिङ ब्रेक लिएर चाहिँ फुटबल भएका इतिहासहरू पनि छन्।
हो हो
आशा गरौँ त्यो अवस्थासम्म चाहिँ जान नपरोस् 2026 को वर्ल्ड कप जो चाहिँ मेक्सिको, क्यानाडा र अमेरिकाले संयुक्त रूपमा आयोजना गर्दैछन् होइन।
पक्कै पनि। र यही अपडेटहरू सँगसँगै गुड मर्निङ नेपालमा अब देशका धेरै अपडेट्सहरूको चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। अब अघि हामीले खर्चको बारेमा कुराकानी गऱ्यौँ, आम्दानीको बारेमा पनि कुराकानी गऱ्यौँ।
हो
भनिसकेपछि आज असार 2 गते हो। प्रदेश सरकारहरूले चाहिँ असार 1 गतेभित्र बजेट ल्याइसक्नुपर्ने यो संवैधानिक बाध्यता रहेको छ।
हो
सङ्घ सरकारले जेठ 15मा र प्रदेश सरकारले असार 1 गते ल्याउनु पर्ने। त्यस कारणले गर्दाखेरि हिजो अब मध्यरातमा भए पनि बजेट आएका खबरहरू आएका छन् र प्रदेशले टोटलमा 2 खर्ब 87 अर्बको बजेट चाहिँ 7वटा प्रदेशले लिएर आएका छन्। र यो बजेट जुन आएको छ यो बजेट चाहिँ अब अलिकति हुन्छ महत्त्वाकांक्षी र आयको स्रोतको सुनिश्चितता नभइकन आएको भनेर पनि भनिएको छ होइन। अब काहीँ चाहिँ फेरि प्रदेश सरकारहरूको के अवस्था भयो भन्दाखेरि कहिले चाहिँ यो चाहिँ प्रदेश सभा नै नबस्ने हो कि भन्ने पनि रह्यो।
हो
अब काहीँ चाहिँ फेरि हुन्छ अब दल र मन्त्रीहरू र कर्मचारीको विवाद पनि देखियो बागमती प्रदेशमा होइन।
हो
त्यस कारणले गर्दाखेरि जुन टाइममा ल्याउनु पर्ने बजेट थियो त्यो पनि टाइममा आइदिएको भए सायद सजिलो हुन्थ्यो। तर खैर अब संवैधानिक बाध्यताका बीच चाहिँ यो बजेट आएको छ। अब यो कार्यान्वयन कसरी हुन्छ भन्ने चाहिँ सबभन्दा ठुलो पार्ट हो कि अब चाहिँ।
पक्कै पनि दाइ, कतै दलहरूको, कतै मन्त्रीको, कतै कर्मचारीको विवादले चाहिँ समय आइराख्ने र त्यसले गर्दा चाहिँ धेरै समय लाग्यो। बागमतीको पनि, बागमती प्रदेशको बजेट पनि दाइ दिनभर नै अन्यलमा पनि रहेको थियो, कर्णालीको पनि दिनभर नै अन्यलमा रहिसकेपछि चाहिँ बल्ल चाहिँ हेर्ने हो भने सबैजना चाहिँ एउटा विपक्षी दलहरू चाहिँ बहिष्कार गर्ने उद्धार राखे पनि सहमति जुट्न नसक्दाखेरि चाहिँ 12 बजे केही मिनेट बाँकी हुँदा मात्रै कर्णालीमा चाहिँ बजेट सार्वजनिक गरिएको हो। र सुदूरपश्चिम प्रदेशको पनि दाइ आइसकेको छ। कतै किन बजेटको समस्या आयो त भनेर भन्दाखेरि चाहिँ कि कतै विपक्षीहरूको विवाद या कतै चाहिँ जति बजेट हुनुपर्ने हो त्यो बजेटभन्दा पनि अलिकति धेरै राखेर चाहिँ बजेट आइराख्दाखेरि चाहिँ त्यसले चाहिँ गाह्रो पनि हुने रहेछ त, किनकि सरकारले मापदण्ड दिया हुन्छ कि कति बजेटसम्म चाहिँ बजेट निकाल्ने, कतिसम्म चाहिँ बजेट राख्दाखेरि चाहिँ सहज हुन्छ भन्ने कुरा गरिराख्दाखेरि चाहिँ बजेट नै यति धेरै धेरै आउँदाखेरि चाहिँ त्यो पनि एउटा जुन हामीले जुन एउटा एक तरिकाले ऊ भन्छ नि लिमिटेसन्स हुन्छ, त्यो क्रस गरेको कारणले गर्दा नै ढिलाइहरू भएको थियो। तर बजेट एकदमै हेर्ने भने दाइ एकदमै ओभर एम्बिसियस हो कि पनि भन्ने कुराहरू सँगसँगै चर्चा भइरहेको छ, खर्च नहुन सकिरहेको अवस्था पनि रहेको छ। त्यही भएर विभिन्न प्रदेशमा चाहिँ कति कति बजेट आएको छ दाइ, त्यसको पनि चर्चा गरौँ।
र फेरि यो झन्डै झन्डै 37.5 अर्ब आन्तरिक राजस्व उठाउने लक्ष्य लिएका छन् यो सबै प्रदेश सरकारहरूले टोटलमा। र बजेटको आकारको बारेमा कुराकानी गऱ्यो भने सबैभन्दा ठुलो आकारको बजेट चाहिँ बागमती प्रदेशले ल्याएको छ भने गण्डकीले यो पटक चाहिँ बजेट घटाएको छ होइन।
हो हो
र फेरि अब अघि पनि भने कि प्रदेशमा पनि यो स्रोतको जुन खालको विश्वसनीय आधार हुन्छ अथवा जुन सुनिश्चितता हुन्छ त्यो देखिएको छैन। र नेताको नामको कार्यक्रम र सांसदहरूलाई चाहिँ अब पनि त्यो बजेट बाँडिएको छ। त्यस कारणले गर्दाखेरि पनि अब यो अलि बजेट चुनौतीपूर्ण छ कि भन्ने कुरा हो। र अर्को एउटा गजब कुरा के छ भने यो विकास बजेटभन्दा चालु खर्च धेरै राखेर बजेट ल्याउने चाहिँ प्रदेश सरकार चाहिँ कोशी प्रदेश सरकार रहेको छ। र कोशी प्रदेश सरकारकै चालु बजेट चाहिँ 35 अर्ब 27 करोड रहेकोमा यो पटक चाहिँ आगामी बजेट भनेको 35 अर्ब 88 करोड पुर्याएको छ। मध्य प्रदेशमा चाहिँ अहिलेको चालु बजेट नै 43 अर्ब 89 करोड थियो, तर अहिले भने फेरि 3 अर्बले बढाएर 46 अर्ब 58 करोड पुर्याएको छ। बागमती प्रदेशकै हकमा कुराकानी गर्ने हो भने 64 अर्ब 54 करोडको बजेट चाहिँ चालु थियो र आगामी बजेट चाहिँ 67 अर्ब 46 करोड पुर्याएको छ। यहाँ पनि चाहिँ सबभन्दा ठुलो बजेट चाहिँ बागमती प्रदेश सरकारले लिएर आएको छ। गण्डकी प्रदेश सरकार चाहिँ यो मामिलामा अलिकति हुन्छ नि, अब यो कति आकार बनाउने बजेट अथवा बजेटलाई चाहिँ हामीले खर्च गर्ने हाम्रो चाहिँ धान्न सक्छ सक्दैन भन्ने कुरालाई पनि ध्यानमा राखेर लिएर आएको देखिन्छ। चालु बजेट चाहिँ 32 अर्ब यो 97 करोड रहेकोमा अब अहिले चाहिँ 31 अर्ब 97 करोड राखेको छ गण्डकी प्रदेशले भने लुम्बिनी प्रदेशमा पनि केही घटेको छ। 38 अर्ब 97 करोड चालु बजेट थियो भने आगामी बजेट चाहिँ 38 अर्ब 91 करोड रुपियाँ राखेको छ। कर्णाली प्रदेशले पनि 31 अर्ब 41 करोडबाट बढाएर 32 अर्ब 99 करोड 66 लाख 55 हजार रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छ। कर्णाली प्रदेशमा त मध्यरात हुन केही बाँकी एक दुई मिनट मात्रै बाँकी हुँदै बेला चाहिँ बजेट प्रस्तुत गरिएको थियो प्रदेश सभामा। र सुदूरपश्चिम बजेटको पनि बजेट आकार हेर्ने हो भने बढेको छ। 31 अर्ब 62 करोड रुपियाँको जुन बजेट थियो चालु बजेट, अहिलेलाई भने आगामी आर्थिक वर्षको लागि 33 अर्ब 47 करोडको चाहिँ बजेट राखेको छ। र जेठ महिनामा मात्रै 85 अर्ब 11 करोड चाहिँ यो चाहिँ यसलाई माफ गर्नु होला, आगामी बजेट चाहिँ 33 अर्ब 47 करोड रुपियाँको चाहिँ लिएर आएको चाहिँ घोषणा गरेको छ सुदूरपश्चिम सरकारले।
हो
सबै सरकारहरूले बजेट चाहिँ बढाएका छन् आकारमा, तर अघि नै हामीले भन्यो कि अब यो आन्तरिक राजस्व नै 37 अर्ब उठाउने लक्ष्य लिएका प्रदेश सरकारहरूलाई चाहिँ अब त्यो खर्चको आय र व्ययको बिचको सन्तुलन मिलाउन चाहिँ अलिक चुनौतीपूर्ण देखिन्छ कि।
हो हो पक्कै पनि दाइ। र यो बजेटको जुन समस्या आइरहेको, बजेट जुन आइसकेको छ र यो बजेटलाई चाहिँ के कुराहरूमा निर्धारित गरिएको छ त भनेर भन्दाखेरि प्रदेश प्रदेशको दाइ शिक्षाको अनुसारले, कृषिको अनुसारले, रोजगारी सिर्जना गर्नको लागि लोन्सहरूको पनि हामीले जुन चाहिँ सहुलियत गरिदिइरहेको छौँ त्यसलाई चाहिँ कसरी चाहिँ आम जनतासँग सहुलियत गर्नको लागि, व्यवसायहरूको लागि, इन्डस्ट्री बनाउनको लागिदेखि लिएर विभिन्न क्याटेगोरिजमा चाहिँ बजेटलाई लिएर आएको छ र त्यही हिसाबले नै प्राथमिकता दिएको छ। कुनै प्रदेशमा स्वास्थ्यलाई निकै नै धेरै प्राथमिकता दिएको छ भने कुनै प्रदेशमा कृषिलाई, कुनै प्रदेशमा यही कुराहरूलाई ध्यान दिइराख्दाखेरि चाहिँ रोजगारी सिर्जना गर्नको लागि पनि के के अवसरहरू छ भन्ने कुरालाई चाहिँ यो बजेटमा चाहिँ सबै चिजलाई चाहिँ सँगै राखेर चाहिँ सबैजनाले चाहिँ आफ्नो बजेट निकालेको छन्। एकदमै महत्त्वाकांक्षी प्रोजेक्ट बजेट हुँदा यो आइराख्दाखेरि चाहिँ यसले चाहिँ कस्तो नतिजा लिएर आउँछ, यसलाई कार्यान्वयन कसरी लिएर जान्छ। तर अगेन बजेट आइराख्दाखेरि पनि जहिले पनि अब यसको खर्च कमजोरी पाटो देखिरहेको हुन्छ सरकारको, प्रदेश सरकारदेखि लगायत हामीले हेर्ने हो भने स्थानीय सरकारसम्म पनि यसको काम कार्य जसरी भइरहेको हुन्छ। कार्यान्वयन गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ दाइ, किनकि बजेट एकदमै राम्रो आए पनि, बजेटमा हरेक चिजलाई समावेश गरे पनि त्यो बजेट चाहिँ जहिले पनि राइटफुली राइट टाइममा नपुगेको कारणले गर्दाखेरि बजेटहरू फ्रिज हुने अवस्थाहरू पनि कति आइरहेको हुन्छ। त्यही भएर पनि बजेट त आयो, बजेट आउनु एकदमै चर्चाको विषय हुन्छ, तर बजेट कहाँ खर्च भयो भन्ने त्यो चर्चाको विषय नै हुँदैन, किनकि आम जनतालाई भइरहेको शास्ति जुन हरेक दिन विकासका आयामहरूमा हुन्छ, ती आयामहरूले चाहिँ हामीलाई अप्ठ्यारो बनाइरहेको हुन्छ। किनकि कतै न कतै विकासको लागि जुन पूर्वाधारहरूको कुरा हामी गर्छौँ, जुन बेसिक राइट्सको कुरा गर्छौँ, त्यसमा अझै पनि आम जनता अन्यलमै परिरहेको हुन्छ। त्यही भएर बजेटको जतिसँग ब्रेकिङ न्युज हुन्छ, बजेट आयो आएन, बजेट आइसकेपछि चाहिँ के हुन्छ र कसरी हुनुपर्छ पनि दाइ एउटा एकदमै महत्त्वपूर्ण गम्भीर चर्चाको विषय पनि हुन्छ।
र फेरि अब सबैभन्दा ठुलो पाटो भनेको बजेटको चाहिँ राजस्व हो होइन।
हो दाइ,
राजस्वमा चाहिँ अब हिसाब गर्ने हो भने सङ्घीय सरकारकै पनि राजस्व सङ्कलनमा चाहिँ खास त्यस्तो उत्साहजनक कुरा देखिएको छैन र 11 महिनामा सङ्घले जम्मा 10 खर्ब 27 अर्ब मात्रै राजस्व सङ्कलन गर्न सकेको छ।
हो,
र यो चालु आर्थिक वर्षको 11 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने त्यो चाहिँ खासमा उत्साहजनक होइन भनेर भन्न सकिन्छ हामीले होइन।
पक्कै पनि दाइ,
र यो हुन त फेरि गएको वर्षभन्दा 88 अर्बले बढी हो होइन, तर त्यति हुँदाखेरि पनि यो 2082 साल असार 31 गतेसम्म सङ्कलित राजस्व चाहिँ अब बढी हुँदाहुँदै पनि त्यो अहिले जुन हामीले बजेट नयाँ लिएर आएको छौँ त्यसका आधारमा भन्ने हो भने त्यो चाहिँ अपुग जस्तो पनि देखिन्छ।
हो दाइ,
र यदि यही हालतमा चाहिँ राजस्व सङ्कलन हुने हो भने हाम्रो खर्च र आयको अनुपातमा चाहिँ त्यो मिल्दैन।
हो,
र अघि नै 88 अर्ब रुपियाँ बढी हुँदाखेरि चाहिँ भन्दाखेरि 9 खर्ब 39 अर्ब रुपियाँ चाहिँ गएको वर्ष सङ्कलन भएको थियो 11 महिना त्यही चाहिँ समयमा। अब अहिले चाहिँ बढेको छ र त्यो बढ्दाखेरि पनि त्यो जुन हामीले लक्ष्य चाहिँ राजस्व सङ्कलनको लक्ष्य लिएका थियौँ त्यो लक्ष्य चाहिँ भेटाउन सकेन कि फेरि
हो बढेको वर्ष पक्कै पनि दाइ। 88 हामीले भनिराख्दाखेरि चाहिँ 88 बिलियन हो मोर देन लास्ट इयर चाहिँ हामीले रेज गर्न सकेको, जुन भनेको दाइले भन्दा जस्तै 10 trillion 27 billion rupees of revenue हामीले अङ्ग्रेजीमा भन्दाखेरि बुझ्न सक्नुपर्ने हुन्छ। रेभेन्यू किन, ट्याक्स रेभेन्यू कलेक्सन किन, ट्याक्स किन पनि महत्त्वपूर्ण हुन्छ दाइ भनेर भन्दा, राजस्व सङ्कलन किन गर्ने त भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ देशको हरेक आयाममा हरेक इन्डिकेटरमा यसले एकदमै महत्त्वपूर्णसँग काम गर्छ। हाम्रो देशमा ट्याक्स उठेपछि आम जनताको जुन हामीले कुरा गरेर हुन्छौँ, व्यवसायको कुरा गर्छौँ, ट्याक्सले गर्दाखेरि नै हामीले चाहिँ कसरी देश अघि बढ्छ भन्ने कुरा पनि हुन्छ। एक तरिकाले सङ्कलन कसरी भइरहेको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण विषय हो भने सो ट्याक्स तिर्ने व्यक्तिहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी ट्याक्स तिरेर ट्याक्स छल्ने पनि हामीले धेरै जसो कुराहरू सुनिरहेको हुन्छ। ठुलोभन्दा ठुलो व्यवसायहरूले ट्याक्स छलिरहेको अवस्था देखिरहेको छौँ। एक आम व्यक्तिहरूले पनि आफ्नो धन लुकाउनको लागि पनि हामीले ट्याक्स छलिरहेको अवस्था देखिरहेको छौँ। तर यो चिजले चाहिँ पछि गएर लङ टर्ममा हामीलाई नै गाह्रो बनाउँछ, किनकि हामी दिगो विकासको कुरा गर्छौँ र जुन देशमा हामी ट्याक्सै तिर्दैनौँ त्यो देशको कुनै पनि हामीले चाहिँ दाइ आयामहरूमा, विकासका आयामहरूमा होला या लाभ लिने कुराहरूमा होला दाइ, त्यसबाट हामीले कुनै पनि वञ्चित भइरहेको हुन्छौँ।
पछि पर्छ।
र त्यो भनेको चाहिँ कानुनी दायरामा नै आउँछ। ट्याक्स छल्नु, ट्याक्सलाई हामीले चाहिँ रङली प्रेजेन्ट गर्नु, यो सबै चिज गलत गरेमा चाहिँ हामी कानुनी दायरामा पनि आउन सक्छौँ। त्यही भएर ट्याक्स सङ्कलन र सँगसँगै चाहिँ ट्याक्स किन तिर्नुपर्छमा पनि सरकारले त्यहाँ पनि जोड दिन सक्यो भने चाहिँ दाइ ट्याक्सेसन्सको कुरा, ट्याक्सेसनमा चाहिँ हामीले जुन फाइनेन्सियल लिट्रेसीको कुरा गर्छौँ त्यो चाहिँ जब पनि राजस्वसँग जोडेर आउँछ, त्यो पनि गर्न चाहिँ आम सरकारको चाहिँ त्यहाँ पनि दायित्व चाहिँ भएर आउँछ दाइ।
र फेरि कर भन्ने बित्तिकै अब नामै कर छ होइन, अब त्यो चाहिँ राजी खुसी भएर चाहिँ तिर्नलाई पनि मान्छेलाई मन नपर्ने पनि हो कि जस्तो लाग्छ।
हो
अर्को फेरि मैले कर तिरे बापत मैले के सुविधा पाउँछु त भन्ने पनि हुन सक्ला होइन। जस्तो सवारी करै हामी जुन तिर्छौँ, प्रदूषण कर हामी तिर्छौँ होइन, अथवा सामान्य घर बहाल करदेखि लिएर सामान्य हाम्रो अब 1% त हाम्रो हरेक कमाइमा लाग्छ, त्यसमाथि अब ट्याक्स पछि पनि गर्छ।
हो, हरेक दाइ,
तर त्यो तिरे बापत मैले राज्यबाट के सुविधा पाइरहेको छु त भनेर यदि नागरिकले प्रश्न सोध्ने समय आउँछ भन्ने त्यो चाहिँ भनेको चाहिँ त्यो चाहिँ राज्य फेलियर भएको भन्ने खालको हो। र कर तिर्नका लागि चाहिँ नागरिकहरूमा उत्साह चाहिँ जगाउनु पर्छ क्या त्यो चाहिँ होइन।
पक्कै नि, हो एक्ज्याक्टली,
त्यो उत्साह नभएकै कारणले के भन्दाखेरि अब हामीले चाहिँ अहिले 11 महिनामा 10 खर्ब चाहिँ 27 अर्ब राजस्व सङ्कलन गर्यो भन्दाखेरि पनि यो हामीले राखेको लक्ष्यको जम्मा 83% मात्रै उठेको हो क्या फेरि यो होइन।
हो पक्कै पनि दाइ,
हामीले चाहिँ खासमा यो जेठ मसान्तसम्ममा चाहिँ कति चाहिँ आउँछ भन्दाखेरि 12 खर्ब 34 अर्ब रुपियाँ चाहिँ बजेट चाहिँ हाम्रो राजस्व सङ्कलन गर्छौँ भनेर हामीले चाहिँ भनेका थियौँ।
हो
तर हाम्रो चाहिँ हिजो असार 1 गते हो, त्योभन्दा जेठ मसान्तसम्म 31 गतेको हेर्ने हो भने जम्मा हामीले उठाएको भनेको चाहिँ 10 खर्ब 27 अर्ब रुपियाँ हो। त्यो चाहिँ हामीले लिएको लक्ष्यको जम्मा 83% मात्रै हो क्या। भनेपछि अब कर उठ्न नै यस्तो छ अवस्था भनेपछि त त्यसपछि अब खर्च गर्ने हाम्रो त क्षमता पनि वृद्धि हुँदैन, अनि त्यसपछि हाम्रो चाहिँ पुँजीगत खर्चको पनि हामीले चाहिँ रकम पनि त्यहाँ जोहो गर्न सक्दैनौँ, अनि त्यो नभएपछि विकास निर्माण पनि ठप्प हुन्छ, अनि त्यसपछि फेरि मारमा पर्ने भने त फेरि जनतै हो।
हो हो दाइ, त्यही भएर जब बजेटको कुरा गर्छौँ, ट्याक्सको कुरा गर्छौँ, यो सबै चिज एकअर्काको लागि ब्यालेन्स गरिरहेको हुन्छ। बजेट निकालेर मात्रै पनि हुँदैन, त्यो बजेटलाई राम्ररी प्रयोग गर्न सकेन भने जनताले प्रश्न गर्छन् यो बजेटले मलाई कसरी फाइदा गरिरहेको छन्, र मलाई फाइदा गरिरहेको जस्तो फिलै भएन भने जनतालाई ट्याक्स तिर्न पनि एकदमै गाह्रो हुन्छ। तर ट्याक्सको कुरा गरिराख्दाखेरि ट्याक्स एकदमै विकसित देशहरूमा हेर्ने हो भने एकदमै हाई हाई ट्याक्सेस हुन्छ दाइ। हामीले जब पनि कुन चाहिँ देशहरूले सबसे धेरै ट्याक्स तिरेर गर्दाखेरि हामी आइभरी कोस्टको कुरा गर्छौँ, स्विडेनको कुरा गर्छौँ, फिनल्यान्डको कुरा गर्छौँ, स्विजरल्यान्डको कुरा गर्छौँ, जापानको कुरा गर्छौँ त यिनीहरू एकदमै विकसित देश पनि रहेका छन् र ट्याक्स पनि त्यहाँ यति लिएको छ र त्यो ट्याक्स तिरे बापत पनि जनताहरूले पाइरहेको सहुलियत पनि छ। त्यही भएर धेरै ट्याक्स भए बापत पनि त्यहाँको जनताहरूको कुनै पनि प्रकारको कम्प्लेनै छैन, किनकि 60%सम्म पनि ट्याक्स तिरिरहेको छ। हामीले हेर्ने हो भने दाइ 56, 55% यत्रो यत्रो ट्याक्स कसरी तिरेर मान्छे खुसी छ भन्दाखेरि देशले गर्ने दायित्व र नेतृत्वको कुरा पनि आउँछ। एकदमै विकसित देशहरूमा लिएको राजस्व या ट्याक्सेसनको अमाउन्ट जुन हुन्छ, पर्सेन्ट हुन्छ, त्यसलाई कसरी चाहिँ विकाससँग जोडेर जनतासँग जोडेर लिएको विकासले गर्दाखेरि चाहिँ जनता खुसी पनि हुन्छन् दाइ। हामी पनि खुसी खुसी ट्याक्स तिर्न जाउँ, स्याड नभइकन तिर्न जाने अवस्थाको लागि चाहिँ हरेक बजेटहरू आउँछ, बजेटहरूलाई युटिलाइज गरेर देशैमा अवसर, देशैमा विकासका धेरै आयामहरू खोलिदियो भने जनतालाई पनि ट्याक्स तिर्नलाई त्यति गाह्रो हुँदैन र रेभेन्यू सङ्कलन गर्न पनि यति अप्ठ्यारो सरकारलाई नै हुँदैन दाइ।
सजिलो।
र यही अपडेटहरू सँगसँगै चाहिँ हामीले विकासको कुरा गर्छौँ दाइ। विकासलाई देशमा कसरी जोड्ने भन्दाखेरि युवाले जोड्ने हो। तर युवामा अहिले जहिले पनि जे गर्दा नि वैदेशिक रोजगारकै लागि वैदेशिक विदेशमै गएर पढ्नुपर्छ, आफूले जीवनमा केही सक्सेस हुनुको लागि चाहिँ कतै न कतै चाहिँ इन्टरनेसनल, सबै इन्टरनेसनल भयो भने मात्रै हामी गर्न सक्छौँ। र त्यसै गर्दाखेरि चाहिँ हामीले नेपालको माटोमा के गर्न सक्छौँ, नेपालमा के गर्न सक्छौँ भन्ने चाहिँ अपर्च्युनिटिजहरू चाहिँ हामीले हेर्न सकिरहेको नै हुँदैनौँ। त्यो हेर्न नसक्नुको कारण पनि देशका विभिन्न बाध्यता छ। तर स्कुलले नै निभ कसरी राख्छ त? अहिलेको युवाहरूलाई चाहिँ हामीले चाहिँ कसरी प्रोत्साहन गर्छौँ कि देशैमा केही गर्नको लागि, र देशैमा केही गर्नको लागि चाहिँ नेपालको एउटा सबसे स्ट्रङ एसेट हाम्रो पोइन्ट भनेको चाहिँ the agriculture हो, कृषि हो। तर कृषिलाई त्यति प्राथमिकता हामीले स्कुलमा पनि दिएका थिएनौँ। मलाई जति याद छ हामी स्कुलमा पढ्दाखेरि चाहिँ कृषि त्यति इम्पोर्टेन्ट सब्जेक्ट हुँदैन थियो। तर अहिले भने दाइ विद्यालयहरूले लिइरहेको लिडरसिप जहाँ चाहिँ कृषिलाई नै दाइ एउटा एजुकेसन बनाएर कृषिलाई नै चाहिँ एक्जिक्युसनमा लिएर आएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ कृषिसँग चाहिँ कृषि मैत्रीपूर्ण कसरी चाहिँ बनाउने हो भन्ने इन्भाइरोमेन्ट बनाउँदाखेरि चाहिँ पक्कै पनि यसले चाहिँ कतै न कतै विद्यार्थीहरूमा चाहिँ एक्चुअल नलेज जुन चाहिँ कृषिमा चाहिन्छ त्यो पनि सिकाइरहेको छ दाइ। हामीलाई चाहिँ हाम्रो माटोबाट टाढा राखिरहेको छैन, माटोसँगै जोडेर चाहिँ दाइ अहिले आइरहेको खबर छ। यो चाहिँ दाइ आइरहेको खबर चाहिँ हामीले हो।
गुल्मीको हो यो,
र यो खबरले चाहिँ के पनि उत्साह गरेको छ भने विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा नै कृषिको चाहिँ कर्म गर्न सिकाइरहेको छ।
र गुल्मीको चन्द्रकोट गाउँपालिकाका दुई विद्यालयको कथा हो यो। र हामी विद्यालय भन्ने बित्तिकै हुन्छ नि किताब कापी बोकेर चाहिँ कक्षा कोठामा जाने, त्यसपछि घन्टी बजेपछि अर्को पिरियड सुरु हुने र सबै पिरियड सकेपछि घर आउने भन्छौँ। तर अहिले चाहिँ चन्द्रकोटका दुई विद्यालयहरू, शारदा माध्यमिक विद्यालय जुन चाहिँ साराङमा रहेको छ र अर्को भनेको ग्वादा माध्यमिक विद्यालय हो, यो चाहिँ वडा नम्बर 5 र साराङ चाहिँ 1 मा रहेको छ। त्यहाँ दुईवटा विद्यालयहरूले चाहिँ के गर्छन् भन्दाखेरि कि विद्यार्थीहरूलाई नै अब फार्ममा पठाउने, त्यहाँबाट चाहिँ उनीहरूले आफैले चाहिँ खेती किसानी गर्ने, त्यसलाई बिउ छर्ने, त्यसपछि ब्याड राख्नेदेखि लिएर अरू अनेक काममा पनि गराइरहेका छन्। र यो चाहिँ 8 देखि 12 कक्षासम्मका विद्यार्थीहरू चाहिँ 80 विद्यार्थीलाई चाहिँ यो शारदा माविले र ग्वादाका चाहिँ 100 विद्यार्थीलाई चाहिँ कृषि कर्ममा संलग्न गराएको, उनीहरूले लसुन रोपेका होइन, त्यसपछि बोडी रोपेका, सिमी रोपेका, च्याउ लगाएका, स्कुस रोपेका पनि तपाईँ त्यो दृश्य पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि धेरै कुराहरू पनि छन् होइन, कृषिमा चाहिँ एकदमै देखिएको छ। र यो चाहिँ विद्यार्थीहरूलाई नै सहभागी गराएर यो कृषि कर्ममा लगाउनु र अझ खाली जग्गाको चाहिँ उचित प्रयोग गर्नु भनेको आफैमा यो उदाहरणीय काम हो कि खासमा।
हो, पक्कै पनि दाइ। विद्यार्थीलाई व्यवहारिक ज्ञानमा पनि हामीले चाहिँ कसरी चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने प्राथमिकता दिएर नै यहाँ चन्द्रकोट गाउँपालिकाहरूले चाहिँ को नेतृत्वमा पनि यो कुरा आइरहेको छ। सिकाइ सँगसँगै सिपको अवधारणा ल्याएको हौँ भन्ने पनि उहाँहरूको विश्वास रहेको छ, जसले चाहिँ गर्दा विद्यार्थीहरू विद्यालय आउँदाखेरि चाहिँ निराश हुने भन्दा स्कुल जाँदिनँ भन्ने भन्दा नि स्कुल गएर आज के नयाँ चिज सिक्न पाउँछौँ, हाम्रो माटोमा सिक्न पाउँछौँ र विद्यालयमा गर्ने खेतीपाती गरेको आम्दानी पनि विद्यार्थीको चाहिँ कल्याणकारी कोषमा पनि जान्छ।
हो नि।
र दाइ जो चाहिँ अलरेडी कृषिमा लागेको बुवा आमा हुनुहुन्छ, हामीले चाहिँ कतै न कतै चाहिँ बालबालिकाले आफ्नो बुवा आमाले गरिरहेको कार्यलाई चाहिँ कहिले पनि सम्मानित रूपले हेर्न सके पनि रहँदैनौँ। सो त्यसको चाहिँ दुःख कस्तो छ, मर्म के छ सिकाउनुको लागि पनि यो एकदमै बेस्ट वे पनि हो दाइ। किसानकै छोराछोरी छन् भने किसानै स्कुलमा गएर कृषि सिकिराख्दाखेरि चाहिँ अब चाहिँ अहिलेको टेक्नोलोजी प्रयोग गरेर स्कुलले सिकाएको त एडभान्स हुन्छ, त्यही चिजलाई चाहिँ आफ्नै घरैमा आफ्नो बुवा आमाले प्र्याक्टिस गरेको किसान कृषिमा चाहिँ कसरी अझै त्यसलाई बेटर गर्न सकिन्छ भन्नेको चाहिँ सिकाइ चाहिँ एउटा परिवारसम्म पनि जान सक्छ। भनेपछि दाइ कृषिसँगै जोडेका किसान परिवारका हरेक व्यक्तिहरू होला या किसानमा कृषिमा नभएका व्यक्तिको लागि दाइ यसले चाहिँ कति ठुलो अपर्च्युनिटी चाहिँ नेपालमा चाहिँ ल्याउन सक्छ भन्ने कुरा पनि धारणा दिन्छ। र यो 8देखि 10 वर्ष 10 क्लाससम्मको बच्चाहरूलाई टार्गेट गर्दाखेरि पनि यो उमेर चाहिँ धेरै चिज गर्न सक्ने, धेरै चिज एक्सप्लोर गर्न सक्ने र यही टाइम हो। यदि राइटली हामीले ट्याप इन गर्न सक्यौँ भने चाहिँ एसएलसी सकिन साथ या 10 क्लास सकिन साथै विद्यार्थीहरू चाहिँ विदेश जान मात्रै होइन कि देशैमा पनि स्वरोजगार सिर्जना गर्न, आफूले के गर्न सकिने कृषि क्षेत्रमा पनि लाग्ने अवसर चाहिँ देखिन्छ दाइ।
र यो चाहिँ सिपको कुरा हो प्रियाले भनेको कि अब हामी कहाँ चाहिँ ज्ञानका मात्रै धेरै कुरा हुन्छन् होइन, हामी चाहिँ अब एजुकेट गर्नु हुनुपर्छ भनेर भन्छौँ, शिक्षा लिनुपर्छ भन्छौँ, तर शिक्षा सँगसँगै तपाईँको सिप पनि हुनुपर्छ।
हो, एकदम महत्त्वपूर्ण
सिप भयो भने मात्रै अनि हामी जुनसुकै ठाउँमा गएर पनि हामीले आफूलाई चाहिँ हुन्छ आफ्नो खुट्टामा उभिन सक्ने अवस्था पनि रहन्छ। र फेरि कृषिको हकमा कुराकानी गर्ने हो भने हामी कहाँ चाहिँ हुन त अब सबै कृषि प्रधान देश हो, हामी कहाँ धेरैभन्दा धेरै चाहिँ कृषिमै लागेका छन् भनेर भन्दाखेरि पनि हाम्रो उत्पादकत्व र उत्पादन वृद्धि नभइरहेको परिप्रेक्ष्यमा चाहिँ यो दुईटा चन्द्रकोटका गुल्मीका दुईटा विद्यालयहरू शारदा मावि र ग्वादा माविले जुन चाहिँ उदाहरणीय काम गरेका छन्, त्यसले चाहिँ कम्तीमा विद्यार्थीहरूलाई कृषिप्रतिको मोह पनि जगाउने भयो, त्यहाँबाट फेरि आय आर्जन पनि हुने रहेछ भन्ने कुराको त्यहाँ पनि देखियो र कल्याणकारी कोष सञ्चालन गर्नका लागि पनि कोष कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि विद्यार्थीहरू पनि त्यहाँनिर चाहिँ छलफल हुने कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि पैसाको म्यानेजमेन्ट गर्नेदेखि लिएर होइन, अनि त्यसपछि त्यो कृषि काममा लाग्नलाई चाहिँ कति मेहनत गर्नुपर्छ, मेहनत पनि थाहा हुने, परिश्रमको बारेमा थाहा हुने, पसिनाको फलको बारेमा पनि थाहा हुने र फेरि त्यसबाट आय आर्जन गर्न सकिने रहेछ भन्ने थाहा हुँदाखेरि चाहिँ राम्रो हुन्छ।
हो।
नभए अघि नै प्रियाले भने जस्तो हामी कहाँ फेरि नभए चाहिँ विदेश जाने भनेको छ, हुन त फेरि विदेशमा पाउने डिग्री नेपालमै लिन पनि सकिँदो रहेछ र अझ विदेशमा भन्दा कम पैसा तिरेर विदेशकै डिग्री नेपालमा ल्याउन सकिन्छ होइन। त्यसको बारेमा हिजोको एपिसोड तपाईँले हेर्न छुटाउनु भएको छ भने हेर्नु होला होइन। यो ट्रान्सनेसनल भन्दो रहेछ कि त्यसलाई चाहिँ एजुकेसन, त्यो पनि छ, तर त्योभन्दा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो हो कि फेरि होइन,
हो हो दाइ, रियल एक्सपोजर भनेको हामी जब माटोसँग जोडेर काम गर्छौँ, फिल्डमा गएर काम गर्छौँ र यङ एजदेखि जब काम गर्छौँ, त्यसले चाहिँ हामीलाई त्यो शिक्षाको विशेषता र त्यो फिल्डको विशेषता पनि बुझाउँछ। कृषि लगायत धेरै चिजहरू पनि छन् जुन हामीले चाहिँ विद्यालयहरूमा जोड्न सक्यौँ भने विद्यालयहरूले पनि यस्तो क्रिएटिभ इनिसिएटिभ लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा मात्रै सीमित गरेर राख्दैन भने चाहिँ दाइ वे अफ लाइफ नै हो।
हो यो वे अफ लाइफ हो क्या खासमा त।
एक्चुअली हामीलाई लाइफ जिउने तरिका पनि सिकाउन सक्छ र यो चिज चाहिँ गर्नुपर्छ क्या
सबभन्दा गाह्रो चाहिँ मलाई कहाँ लाग्छ भने जस्तो होइन, अहिले हामीलाई त जस्तो चामल कहाँबाट चाहिँ बन्छ भन्दा हामीलाई थाहा छैन होइन, धान कुटेपछि चामल बन्छ भनेर।
थाहा।
नभए यदि हामीले अहिले नै कृषिमा चाहिँ त्यो ज्ञान उनीहरूलाई सिकाएनौँ भने कुनै समय यस्तो पनि आउला कि अब हुन्छ नि अब चामल कहाँबाट बन्छ भनेर हामीले चाहिँ नयाँ पुस्तालाई सोध्यो भने यो अथवा धान कहाँ छ भनेर सोध्यो भने चाहिँ यो चामललाई ज्याकेट लगायो भने धान बन्छ भनिदिने दिन पनि नआउनु सक्दैन कि फेरि होइन।
पक्कै पनि दाइ, पक्कै पनि मार्केटहरूमा मार्टहरूमा पाउँछ मात्रै भन्नेमा सीमित हुन्छ र यसको एक्चुअली सोर्स के हो भन्ने कुरा थाहा हुँदैन।
हो।
त्यही भएर कृषि एग्रिकल्चर हाम्रो लागि निकै महत्त्वपूर्ण छ। त्यसलाई चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको जीवनमा कसरी चाहिँ एउटा वे अफ लाइफ बनाउन सक्छौँ भन्ने कुरालाई पनि प्राथमिकता दिँदै अब भने गुड मर्निङ नेपालमा अझै चर्चा गर्नुपर्ने विदेशीको अपडेट्सहरू छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। यो समाचार जुन अपडेट छ यो निकै दुःखद रहेको छ। आस्थाले आफ्नो परिवारसँग जुडेर केदारनाथको यात्रामा गइरहेको यात्राको निकै दुःखद अन्त्य भएको छ, जहाँ चाहिँ उत्तराखण्ड हेलिकप्टर चाहिँ दुर्घटना भएको छ, जहाँ चाहिँ सवार सातैजनाको चाहिँ मृत्यु भएको छ। उत्तराखण्डको चाहिँ हामीले अहिले चर्चा गरिरहेको चाहिँ रुद्रप्रयाग जिल्लामा चाहिँ आइतबार बिहान नै, हिजो बिहान नै हेलिकप्टरको चाहिँ दुर्घटना सवार 7 जनाको चाहिँ मृत्यु भएको खबरले अहिले निकै नै दुःखद सामाजिक सञ्जालदेखि लिएर चाहिँ विश्व मिडियामा नै अर्को क्र्यास जुन चाहिँ भर्खरै एयर इन्डियाको केही क्र्यास भएको केही समयमा नै यो अर्को क्र्यासले गर्दाखेरि चाहिँ पक्कै पनि 2025 को यो दाइ सुरुवात जसरी भइरहेको छ त्यो निकै दुःखद, धेरै घटनाले दुःखद बनाइरहेको छ। हेलिकप्टरको चालक सहित 6 जना व्यासक र सँगसँगै चाहिँ दाइ एक शिशु सवार थिएन र अचानक मौसम खराबी आएको कारणले हेलिकप्टर दुर्घटनामा नै आएको थियो।
एसएडीआरएफले चाहिँ दुर्घटनामा चाहिँ 7 जनाको मृत्यु भएको पुष्टि गरेको छ र उहाँहरूको अनुसार पनि हेलिकप्टर चाहिँ हराएको सूचना पाइसकेपछि चाहिँ जानकारी प्राप्त हुन साथै खोजबिन पनि सुरु गरिएको थियो र प्राथमिक जानकारी अनुसार चाहिँ आर्यन एभिएसनले चाहिँ हेलिकप्टर चाहिँ केदारनाथ धामबाट चाहिँ यात्रीलाई चाहिँ गुप्तकाशी बेसमा चाहिँ फिर्ता ल्याउँदै थियो र घाटीमा अचानक मौसम खराबी भएको कारणले गर्दा हेलिकप्टरलाई चाहिँ घाटीबाट नै बाहिर निकाल्ने प्रयास गर्ने क्रममा पनि दुर्घटना परेको हो दाइ।
र अस्ति त्योभन्दा केही समय अगाडि मात्रै पनि हेलिकप्टरले चाहिँ क्र्यास ल्यान्डिङ गरेको खबर पनि आएको थियो होइन।
हो
र अहिले पछिल्लो समय मौसममा खराबी आएको कारणले गर्दाखेरि चाहिँ दुर्घटनाहरू भइरहेछन्, केही प्राविधिक पनि देखिएका छन् होइन। र फेरि अब यो केदारनाथ अलिक माथि अल्टिट्युडमा पनि पर्छ र मौसम कतिखेर खराब हुन्छ भन्ने थाहा पनि हुँदैन।
हो दाइ,
र हामी कहीँ पनि जस्तो अब कुराकानी गऱ्यो भने पाथीभरामै पनि चाहिँ जुन खालको हेलिकप्टर दुर्घटना भएर अब हाम्रो पूर्व मन्त्री सहितको धेरै चाहिँ मूर्धन्य व्यक्तित्वहरूको पनि निधन भएको खबर पनि हामीले पहिल्यै सुनिसकेका छौँ।
हो
सेफेस्ट मिन्स हुँदा हुँदै पनि कहिलेकाहीँ अब त्यो मौसम भनेको प्रकृतिसँग कसै केही लाग्दैन भन्ने कुरा पनि हो।
पक्कै पनि दाइ,
र अब फेरि अब त्यो कति जोडले बजारिन्छ भन्ने कुराले पनि त्यसमा अर्थ गर्छ होइन। र फेरि अब यो चालक दल सहितका 6 जना वयस्क र 1 जना शिशु को पनि निधन भएको यो हेलिकप्टर दुर्घटनामा आएको छ।
इम्प्याक्टको कुरा छ।
र हुन त उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले दुर्घटनालाई लिएर दुःख पनि व्यक्त गरिसक्नु भएको छ भारतका। र उनले आफ्नो चाहिँ एक्स मार्फत पनि समवेदना पनि प्रकट गर्नुभएको छ।
हो
र दुर्घटनाग्रस्त भएको हेलिकप्टरको खबर जुन सुने मैले त्यो चाहिँ अत्यन्तै दुःखद भनेर पनि उहाँले भन्नुभएको छ।
पक्कै पनि दाइ, यो दुःखद खबरले पक्कै पनि फेरि पनि एभिएसन वर्ल्डको चर्चा फेरि पनि सेफ्टिज र कन्ट्रोलिङ मेकानिजम्स मेजर्सको कुरा फेरि पनि हाइलाइट गरेको छ दाइ। भर्खर पनि हाम्रो लागि एयर इन्डियाको क्र्यास अझै पनि फ्रेस भइराख्दाखेरि, त्यसको इन्भेस्टिगेसन अगाडि बढिराख्दाखेरि फेरि एभिएसनमा अर्को प्रकारको हेलिकप्टर क्र्यास हुनु भनेको पक्कै पनि यसले चाहिँ एभिएसनप्रतिको एउटा डर आम नागरिकमा चाहिँ यसले झन् त्रासित पनि बनाउने गर्छ। एभिएसन भनेको वर्ल्डको सबसे सेफेस्ट रुट भए बापत पनि भएपछि चाहिँ यहाँ चाहिँ हामीले जति पनि सेफ्टी मेजर्सको, प्रोटेक्सनको, प्रिभेन्सनको कुरा गर्छौँ त्यति नै स्ट्रङली पनि हुनुपर्ने हो। तर आए दिन आइरहेको यस वर्षको एभिएसन एक्सिडेन्ट्स र फ्याटालिटिजको कुरा गर्ने हो भने यसले आम जनताहरू निकै त्रासित पनि रहेको छन् र स्पेसली एयर फ्लाइ गर्नको लागि अहिले निकै डर पनि भइराख्ने अवस्थालाई चाहिँ कसरी चाहिँ समाधान गर्न सक्ने हो त्यसमा चाहिँ एक्सपर्ट्सहरू त्यसरी नै लाग्नुपर्ने हुन्छ। र यही खबर अपडेट सँगसँगै अर्को अब आज निकै महत्त्वपूर्ण दिन रहेको छ। यो महत्त्वपूर्ण दिन नेपालको लागि निकै नै महत्त्वपूर्ण छ, किनकि यो देश हामीले केले धानिरहेको छ त भनेर भन्दा हामी सजिलैसँग रेमिट्यान्सको कुरा गर्छौँ र युएनले आजकै दिनलाई चाहिँ international day of family remittance भनेर चाहिँ जुन 16लाई चुज गरेको छ। आजको दिनमा चाहिँ जति पनि हामीले चाहिँ दाइ विदेशमा बसेर चाहिँ माइग्रेन्ट वर्कर्सहरू, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले चाहिँ आफ्नो घरमा चाहिँ सपोर्ट गर्नको लागि लाइभलीहुडको सपोर्ट कुरा गर्न सक्छौँ, जसले चाहिँ हामीले चाहिँ इकोनोमीमा कन्ट्रिब्युट भइरहेको हुन्छ, सोसाइटीमा कन्ट्रिब्युट भइरहेको हुन्छ र यसले एक प्रकारको देशको एसडिजिजमा पनि कन्ट्रिब्युट भइरहेको हुन्छ। त्यो कन्ट्रिब्युसनलाई चाहिँ धन्यवाद भन्दै र यसमा के बेटर गर्न सकिन्छ, यसमा अझै के के माइग्रेन्ट वर्कर्सहरूको लागि कसरी चाहिँ उहाँहरूको परिवार माइग्रेन्ट वर्कर्सलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सक्ने चर्चा दाइ आजको दिनमा हुन्छ।
र रेमिटेन्समा चाहिँ अब हामीले सबभन्दा याद गर्नुपर्ने कुरा भनेको हामी कहाँ अरबौँ डलर बराबरको रेमिटेन्स भित्रिन्छ र त्यो चाहिँ भएका कारणले गर्दाखेरि कहिलेकाहीँ अब हुन्छ नि हामीलाई फेरि हाम्रो फेरि निर्यातभन्दा आयात ज्यादा हुने देश हो होइन।
हो हो
हामी कहाँ निर्यातबाट त्यो धान सक्दैन, हाम्रो आयात चाहिँ ठुलो सङ्ख्यामा हुने गर्छ र आयात गर्ने बेलामा हामीले खर्च गर्ने पैसा भने चाहिँ त्यो रेमिटेन्सबाट आएको डलरले पनि हो क्या त्यो। र अब हामी कहाँ चाहिँ अहिले फेरि त्यो सञ्चित चाहिँ अब राम्रो छ, अनि त्यस कारणले त्यो चाहिँ किन पनि भयो भन्दाखेरि डलरको सञ्चित बढेको कारण चाहिँ हाम्रो रेमिटेन्स भित्रिन्छ, जुन चाहिँ झन्डै झन्डै 12 अर्ब बराबर अमेरिकी डलर बराबरको चाहिँ रेमिटेन्स भित्रिन्छ, त्यसले हामीलाई चाहिँ सहयोग पुर्याइरहेको छ कि खासमा चाहिँ।
हो पक्कै पनि दाइ, हो पक्कै पनि दाइ,
र अब यदि रेमिटेन्स भित्रिँदैन थियो र हाम्रा चाहिँ अब हुन्छ नि हाम्रो हुन त हामी नेपालले चाहिँ खासमा आफ्ना उत्पादनहरूलाई चाहिँ निर्यात गर्नुपर्ने देश हो, तर हामी के गर्छौँ भन्दा हामी मानवलाई चाहिँ निर्यात गरिरहेको छौँ कि हाम्रा चाहिँ जो एकदम कर्मठ छ अथवा चाहिँ काम गर्न सक्ने उमेरका युवाहरूलाई चाहिँ हामी निर्यात गरेर त्यहाँबाट आएको रेमिटेन्सले देश चलाउनु पर्ने अवस्था यो एकदम दुःखदायी अवस्थामा चाहिँ रहिरहेका छौँ।
हो
र फेरि त्यसपछि आएको रेमिटेन्सको प्रयोग पनि कहाँ हुन्छ भन्ने कुरा पनि देखिएको छ होइन। हुन त अब मान्छेलाई अब आफ्नो लाइफस्टाइललाई राम्रो बनाउने, अब जीवनशैली चाहिँ हुन्छ नि अब अलिक चाहिँ सहज बनाउन रहर त कसलाई नहोला र, तर यदि ती रेमिटेन्सहरू पनि यदि उत्पादन र उत्पादकत्वसँग जोड्न सकेको भए सायद हामीले अहिले जुन खालको हुन्छ नि अब भोलि रेमिटेन्स आएन भने के गर्ने भन्ने खालको जुन डर संशय मनमा पैदा गर्नुपर्छ नि, त्यो पैदा गर्नुपर्ने अवस्था हुँदैन थियो कि भनेको।
हो पक्कै पनि, हो पक्कै पनि दाइ। र रेमिटान्स भन्न साथै यो एउटा फाइनेन्सियल पैसाको ट्रान्ज्याक्सन मात्रै होइन, एक परिवारको लागि लाइफ लाइन सपोर्ट पनि हो, जसले चाहिँ देशको आर्थिक अवस्थादेखि लिएर समाजलाई पनि यसले कसरी विकास गर्छ, इम्पावर गर्छ भन्ने कुरालाई चाहिँ हाइलाइट गर्छ। यो कुनै कन्ट्रिब्युटिङ फ्याक्टर मात्रै होइन दाइ, यो इस्टाब्लिसिङ फ्याक्टर हो नेपाललाई, देशलाई या कुनै पनि वर्ल्डमा चाहिँ जहाँ पनि दाइ रेमिटान्सको पैसा आउँछ त्यसले चाहिँ कसरी चाहिँ हामीले चाहिँ सुनिश्चित भविष्य चाहिँ दिगो विकासमा कसरी काम गर्छौँ भन्ने कुरालाई नै हाइलाइट गर्छ। र आजको दिनमा चाहिँ फ्यामिलीलाई किन प्राथमिकता पनि दिएको छ भनेर भन्दाखेरि माइग्रेन्ट वर्कर्सको जहिले पनि सबसे ठुलो समस्या भनेको चाहिँ आफ्नो परिवारबाट चाहिँ टाढेर बसिरहनु परेको छ, विदेशमा दुःख गरेर आइरहेको अवस्था हुन्छ र विदेशबाट देश फर्किसकेपछि त्यही फ्यामिलीहरू चाहिँ एकअर्कासँग रिइस्टाब्लिस गर्न नसकिरहेको अवस्था पनि धेरै देखिरहेको समाजमा टन्नै उदाहरण पनि छ। त्यही भएर आजको दिनमा चाहिँ रेमिटान्समा हामीले डिपेन्ड भइराख्दाखेरि माइग्रेन्ट वर्कर्सदेखि लिएर उहाँहरूको परिवारको लागि चाहिँ हामीले चाहिँ अझै कति राम्रो उच्च वातावरण बनाउन सक्छौँ जहाँ चाहिँ परिवारहरू एकअर्काबाट टाढा नभइकन, टाढा भए पनि एकअर्काको नजिक कसरी हुन सक्छन्। वर्षौँ वर्षौँ टाढा गएर देश फर्किसकेपछि चाहिँ आफ्नो रेमिटान्सको फ्लोलाई आफूले दिइरहेको फाइनेन्सियल ट्रान्ज्याक्सनले चाहिँ कसरी बेस्ट बनाउन सक्छौँ भन्ने त्यसमा चाहिँ हामीले जुन फाइनेन्सियल लिट्रेसीको कुरा गर्छौँ, हरेक परिवारमा चाहिँ सचेतना कसरी फैलाउनुपर्छ, डिस्टेन्सलाई हामीले कसरी प्रयोग गर्नुपर्छ भन्ने आजको दिनमा यो चर्चा भइराख्दाखेरि यसमा राज्यको पनि दायित्व हुन्छ कि हामीले कस्तो खाले चाहिँ एउटा माहौल बनाउन सक्छौँ आफ्नो देशमा, जसले गर्दाखेरि चाहिँ रेमिटान्सबाट आएको पैसा मात्रै नदेखिकन चाहिँ त्यो पैसासँग जोडेको परिवारको भविष्यलाई पनि त्यतिकै नै महत्त्वपूर्ण दिउँ भनेर। र दाइ यही अपडेट सँगसँगै अब आज इतिहासको चर्चा पनि गरौँ र इतिहासको दिन आज निकै महत्त्वपूर्ण छ। हामीलाई हाम्रो स्वास्थ्यको लागि के हानिकारक छ भन्ने कुरा थाहा हुँदा हुँदा पनि हामीले आफ्नो स्वास्थ्यलाई हानि पुर्याउने चिजै गरिरहेको हुन्छौँ र त्यसको अर्को एकदमै इम्पोर्टेन्ट हानि गर्नुपर्ने चिज के छ त हाम्रो जीवनमा भनेर भन्दाखेरि चाहिँ टोब्याको युज, नो स्मोकिङ भन्ने छौँ, स्मोकिङ किल्स भन्छौँ, त्यही पनि हामी स्मोकिङ गरेर हुन्छौँ। र 2010मा आजको दिनमा चाहिँ भुटान चाहिँ वर्ल्डको एउटा फर्स्ट यस्तो कन्ट्री भएको थियो जसले चाहिँ टोब्याको ब्यान गरिएको थियो, जुन चाहिँ इफेक्टमा लिएर आएको थियो। भुटानले चाहिँ दाइ कल्टिभेसन, हार्भेस्टिङ, प्रडक्सन र सेल अफ टोब्याकोलाई चाहिँ जरादेखि नै ब्यान गरिएको थियो, जसले गर्दाखेरि चाहिँ यसको प्रडक्सनमा नै रोक लागेको थियो। साउथ एसियामा चाहिँ लिगल भए पनि प्राइभेट सेटिङमा चाहिँ हामीले चाहिँ स्मोक गर्न लिगल भए पनि पब्लिकली टोबेको लिन र यसलाई चाहिँ युटिलाइज गर्न, प्रड्युस गर्न चाहिँ कम्प्लिटली ब्यान गरेको चाहिँ भुटान पहिलो देश हुन पुगेको छ दाइ।
र हुन त नेपालले पनि हुन्छ नि अब यो त्यो कम्तीमा त्यो सुर्तीजन्य पदार्थको चाहिँ हुन्छ नि जहाँ प्याकेजिङ जहाँ गर्छ त्यसको चाहिँ टोटल सबै प्याकेटमा नै त्यो चाहिँ हुन्छ नि यो हानिकारक छ भनेर चाहिँ लेख्नुपर्ने, अनि त्यसपछि विभत्स खालका चाहिँ दृश्यहरू राख्ने हुन्छ नि, त्यो हेर्दै नखाउँ नखाउँ लाग्ने हुन्छ प्याकेट हेर्दैन, त्यो चाहिँ राख्ने चाहिँ गरेको छ।
हो,
तर टोटल ब्यान गर्न चाहिँ हामी कहाँ चाहिँ अहिले चाहिँ सकेको छैन होइन।
पक्कै पनि दाइ, प्याकेजिङमा नलेख्नुहोस् आफ्नो स्वास्थ्यलाई हानिकारक भएको चिज हो भन्दा पनि हामी स्वास्थ्यलाई हानि पुर्याउने चिज गरेर आउँछौँ। स्ट्रेस पनि त्यस्तै हो, स्ट्रेस लिनु हुँदैन, अरूको लागि अरूको अपेक्षामा आफ्नो जीवन बाँच्नु हुँदैन, यस्तो सबै चिजले तपाईँलाई स्ट्रेस दिन्छ भन्ने कुरा थाहा हुँदा हुँदा दाइ हामी स्ट्रेस लिएर आउँछौँ। त्यस्तो स्ट्रेस चाहिँ नलिनु होला, आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा दिनु होला भन्दै अर्को एकदमै महत्त्वपूर्ण, म जस्तो फिल्मी व्यक्तिको लागि निकै महत्त्वपूर्ण दिन पनि हो। आजको दिन 1960मा चाहिँ अल्फ्रेड हिचकको फिल्म साइको चाहिँ प्रिमियर भएको थियो। साइको भनेको 1960sमा यो बनेको film one of a kind film थियो, किनकि अहिले हामीले जति सजिलो सहज तरिकाले चाहिँ साइकोलोजिकल थ्रिलर्सहरू भन्छौँ त्यसको एउटा निव राख्न सफल भएको मुभी साइको हो, जुन चाहिँ आजको दिनमा चाहिँ हरर थ्रिलर स्टारिङ एन्थोनी पर्किन्स र बेरा माइल्सको चाहिँ दाइ क्लासिक जनरा मानिन्छ साइको। यो चाहिँ आजको दिनमा चाहिँ रिलिज भएको थियो र वर्ल्डकै इतिहासमा नै हेर्ने हो भने दाइ बेस्ट मर्डर सिन रहेको फिल्म पनि भन्छ। मैले हेरेको छु, मलाई एकदमै मन परेको थियो दाइ। अहिलेको साइकोलोजिकल थ्रिलरसँग हेर्दा त के हो जस्तो लाग्छ, तर त्यो टाइममा यो फिल्म बन्नुले चाहिँ दाइ साइकोलोजिक वर्ल्डमा साइकोलोजिक हरर थ्रिलरको चाहिँ एउटा सिनै नयाँ सुरुवात निभ राखेको थियो यसले।
भन्दा र 1960 भने धेरै अगाडि कुरा पनि हो होइन।
होइन
र आज फेरि अब अर्को एउटा महत्त्वपूर्ण दिन पनि रहेको छ। 1723मा एडम स्मिथ, जसलाई चाहिँ फादर अफ मोडर्न इकोनोमिक्स भन्ने गरिन्छ, स्कटिस फिलोसोफर र इकोनोमिस्ट, उहाँको चाहिँ आज जन्म भएको दिन हो।
भन्छ।
र फेरि यो एडम स्मिथले चाहिँ विशेष गरी हुन्छ नि अब समाज र त्यसपछि त्यहाँ चाहिँ अब अन्तर्देशीय सम्बन्ध अनि त्यसले चाहिँ उत्पादकत्वमा पार्ने प्रभाव र अनि हाम्रो चाहिँ हुन्छ नि त्यो अर्थशास्त्र चाहिँ कहाँनिर जोडिन्छ अर्थतन्त्र भन्ने बारेमा चाहिँ लामो समयसम्म उहाँले खोज अनुसन्धान पनि गर्नुभयो।
हो हो हो
त्यस कारणले गर्दाखेरि उहाँलाई यो फादर अफ मोडर्न इकोनोमिक्स पनि भन्ने गरिन्छ नि।
पक्कै पनि उहाँका किताब वेल्थ अफ नेसन्सदेखि ल्याएर डिभिजन लेबर, फेयर फ्री ट्रेडका यस्तो धेरै कुराहरू छन् जसले चाहिँ हामीले आजको दिनमा पनि यसलाई युटिलाइज गरेर चाहिँ लेबर प्र्याक्टिसेसदेखि ल्याएर हरेक चिजलाई चाहिँ कसरी प्र्याक्टिस गर्छौँ भन्ने कुराहरूलाई चाहिँ उहाँको थियरिज, उहाँको किताबहरूले आजको दिनसम्म पनि यसलाई रेलेभेन्ट तरिकाको चाहिँ रेलिभेन्ट तरिकाले चाहिँ थियरिजहरूलाई प्रड्युस गर्छौँ र उहाँको स्कुल अफ थटलाई पनि आजको दिनमा पनि धेरै इकोनोमिस्टहरूले पनि युटिलाइज गरेर चाहिँ कार्यहरू गरिरहेको चाहिँ एडम स्मिथले त्यो निभ राखेको थिएन। उहाँको जन्मदिन पक्कै पनि इकोनोमीमा, वर्ल्ड अफ इकोनोमीमा एउटा ठुलो कन्ट्रिब्युसन र एउटा एकदमै महत्त्वपूर्ण नाम रहेको एडम स्मिथको जन्मदिन सँगसँगै आज जतिजनाको पनि जन्मदिन छ, हामीलाई हेर्दै हुनुहुन्छ, गुड मर्निङ नेपालको साइडबाट हजुरहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब पनि बिदा लिने समय भइसकेको छ। भोलि हामी फेरि पनि हजुरहरूसँग जोडिन्छौँ। हजुरहरूको आजको दिन चाहिँ निकै सुखद रहोस्, सुख रहोस् र धेरै गर्मी नहोस् भन्ने आशा राख्दै हामीलाई अहिले बिदा दिनुहोला, तर हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।